मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। किन भन्दा खुदो खान गएको बास्कोटा आलु खाएर फर्कियो भन्ने कमेन्टहरू पनि आइरहेका छन्। हुन त यो राजनीतिक कुरा हो, तपाईँले कतिको बुझ्नुहुन्छ थाहा छैन।
अब भरे भोलिका कुरा चाहिँ अब हेरौँ कतिखेर हुन्छ के हुन्छ त्यो भन्न बाँकी नै छ। तर अब अहिले भनेको त यो मिसाले एयरपोर्टमा आइए
केक काटेर खायो अरे भनेर पनि विवादमा मलाई पार्न खोजिएको छ। विश्वको इतिहास हेर्नुहोस् तपाईँ, मोदीले केक काटेर खानुभयो कसैले केही भनेन, ट्रम्पले काटेर खायो कसैले केही भनेन। जसलाई जे कुरा मनपर्छ त्यसैलाई काटेर खाने सिस्टम आएको रहेछ, तपाईँहरूलाई के थाहा?
नेपाली साथीहरू जम्मा हुनुपर्छ भन्ने मेरो भनाइ हो। गोर्खाली भएको नाताले पनि गोर्खा विशेष गरी व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ, म विशेष कुरा त्यहीँ आएर गर्नेछु। र सम्पूर्ण नेपालीहरूको बारेमा म यो भन्न चाहन्छु कि एयरपोर्टमा जम्मा भएर बिना कुनै कारण अनावश्यक कुराहरू बढ्ता बोल्ने हुँदैन।
निश्चित रूपमा तपाईँ अन्तिममा आएर ठिक ठाउँमा प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ। नाताले नातिनी पर्ने मेरी नातिनी स्मिता दाहाल पनि यही टुरमा, यही अभियानमा गोर्खाली नाइट टुर 2020मा दुबईको बर्दुबईमा जाँदैछिन्। त्यस कारणले गर्दा उनलाई पनि सोधिदिनुहोस् अलिकति।
सुबोधजीलाई स्वागत छ एयरपोर्टमा।
धन्यवाद तपाईँलाई।
एयरपोर्टमा हामीलाई तपाईँले स्वागत छ, तपाईँले हामीलाई स्वागत हो। यो
होइन होइन, तपाईँले स्वागत गरे होला सायद, के हो म आउँदा चाहिँ स्वागत गर्ने हो खास होइन, म जान लागेको हो अहिले, के हो थाहा भएन।
किन एकदम डराए जस्तो लुक लुक कामिरहनु भएको छ त?
लुक लुक काम्नु पर्ने जाडो, राति अलिकति राति नै सुटिङ थियो, बिचमा 4-5 हप्ता छुट्यो मेरो, त्यस कारणले गर्दा सकेको नि सुटिङ सकेर राति नै आइपुगेँ। अनि दुबईको चाहिँ कार्यक्रमको लागि म बाहिर जान लागेको, अलिकति चिसो भयो, तर अब यो पानी परिसकेको छ, गर्मी छिटै नै गर्मी बढ्दैछ।
एकदम ग्ल्यामरस देख्नु भएको छ।
के गर्ने अब होइन, अब तपाईँ पो क्यामेरामा पछाडि बस्नुहुन्छ देखिनुहुन्न, अब अगाडि देख्ने मान्छेहरू हल्का देखिने भन्ने त।
के हो यो जस्तै पुरुष, तपाईँ हाँस्यव्यङ्ग्य कलाकार, महिलालाई र पुरुषलाई ग्ल्यामरस भन्ने कुरा के के बुझ्नुहुन्छ?
म त त्यति साह्रो बुझ्दिनँ, तर पहिला पहिला रिस उठ्थ्यो ग्ल्यामरस यस्तो यस्तो टाइपको सेक्सी भन्ने भन्दा पनि होइन, बरु नेपालीमै छन् नि कामुक भन्दा हुन्छ नि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। केही मात्रामा चाहिँ देखिनुपर्छ होला सायद तपाईँले भने जस्तो।
तपाईँले त हजारौँ दर्शकको अगाडि दर्शकलाई राखेर चाहिँ हँसाउनु पर्ने अवस्थामा महिलाहरूलाई के के कुरामा ग्ल्यामरस देख्नुहुन्छ तपाईँ?
म व्यक्तिगत रूपमा त देख्दिनँ, सकेसम्म सामूहिक कुरा नै उठाउँ, मान्छेको प्रवृत्तिको बारेमा नै कुरा उठाउँ भन्ने लाग्छ मलाई। महिलालाई चाहिँ बढी चाहिँ व्यङ्ग्य गर्ने, पुरुषलाई छोड्ने भन्ने पनि मेरो सिद्धान्त होइन।
सिद्धान्त
होइन,
तपाईँलाई चाहिँ अब यस्तो ह्यान्डसम कुरा आइहाल्यो, मन पराउनेहरूले के मन पऱ्यो भन्नुहुन्छ प्रायः महिला फ्यानले भनौँ न?
मनपर्छ, तपाईँले बोलेको मनपर्छ भन्नुहुन्छ कति त, अब यो मनपर्ने जति चाहिँ काटेर फालिदिनु होला तपाईँले फेरि।
एक्टिङमा चाहिँ के भन्नु तपाईँको एक्टिङ बाहेक, कला बाहेक तपाईँको फिगरमा चाहिँ?
ए फिगरमा अब कसै कसैले हाइट चाहिँ भन्छन् होइन, अब हाइट त मैले बनाएर हुने कुरा नि होइन, अलिकति अग्लो जुत्ता लगाएर चाहिँ त्यही भएर यतिको हाइट भएको यो पनि हुन मुस्किल छ मलाई।
जस्तै कलाकारहरू त एयरपोर्ट आउनु त अब डराउनु थालेको थियो नि यो चाहिँ आस्था राउतको काण्डदेखि, तपाईँ पनि त्यही हिसाबले डराइरहनु भएको छ कि
होइन, डरले कामेको होइन, म पक्कै जाडोले कामेको हो, तैपनि अब म तातिसकेँ होइन, र दुबई पुग्दासम्म त म पुरै नै तातिसकेको हुन्छु। र कलाकार डराउने होइन, जो कोही पनि डराउनुपर्छ, डराउने ठाउँमा डराउनुपर्छ र नडराउने ठाउँमा नडराउनुपर्छ भन्ने लाग्छ मलाई होइन। अब तपाईँले आस्था राउतको बारेमा केही बोल्छ कि भन्ने कोसिस गर्नुभयो। हामीले आफ्नो चाहिँ नियम अनुशासन मान्ने कुरा आफ्नो ठाउँमा मान्नुपर्छ र उहाँको बारेमा चाहिँ म त्यति साह्रो चाहिँ बोल्दिनँ होला।
बोलिराख्नु परेन। हजुर चाहिँ यति धेरै भ्याली बाहिर, देश बाहिर धेरै पटक हुने क्रममा तपाईँ चाहिँ पर्नु भएको छ नि यस्ता केसमा
यस्ता केसमा परेको छु त सकेसम्म केही केही त्यस्ता पर्छन्, नपर्ने होइनन्। हामी पनि आम मान्छे जस्तै हिँड्छौँ र त्यतिखेर चाहिँ केही साह्रो अप्ठ्यारा बुझाइमा समस्या पर्न सक्छ। ती कुराहरू सकेसम्म बाहिर नआउँदाखेरि चाहिँ म खुसी हुन्छु।
हुन्छ नि, एकदमसँगले प्राय भइराख्ने जे होस् अलिअलि झसङ्ग चाहिँ हुन्छ एयरपोर्ट आउँदाखेरि।
त्यस्तो हुँदैन। अब खास कफी सफीमा पनि मेरो इन्ट्रेस्ट हुँदैन।
ठिक छ, तपाईँको यो एकदमसँगले भने एकदमै चर्चित भयो क्या, यो सोच्नु भएको थियो भएको बित्थाको?
होइन, मैले काम गर्दाखेरि चाहिँ म यसलाई चर्चित बनाउँछु, यो फेमस हुन्छ, यो हिट हुन्छ भनेर कहिले पनि सोच्दिनँ। आफूलाई केमा काम गर्न सजिलो हुन्छ र के गर्दा ठिक हुन्छ भन्ने तरिकाले मात्रै सोध्छु। म आफ्नो काममा बढी मिहिनेत गर्ने, पछि त्यो राम्रो रहेछ भनेदेखि अरूले मन पराउने कुरामा विश्वास गर्छु म। त हिट बनाउनको लागि चाहिँ मिहिनेत गर्दिनँ, काम राम्रो होस् भनेर चाहिँ मिहिनेत गर्छु। यो सीताराम दाईहरूले मेरी भाषामा पहिला काम गर्दाखेरि तपाईँको चाहिँ नाम यदुमै हुन्छ पछि गएर भन्नुभएको थियो सीताराम दाईले। होला र त्यस्तो नै हुन्छ र भन्नु लागेको थियो मलाई भित्र चाहिँ, हुन्छ दाइ हुन्छ दाइ भन्थेँ बाहिर चाहिँ। आखिरमा गएर त्यो चाहिँ इस्टाब्लिस भयो, खुसी लाग्छ।
तपाईँले नि धेरै डाइलग भन्नुभयो यसमा होइन, तपाईँलाई नै सम्झिने जब कि धेरैले मन पराउनु भएको त एकदमसँगको कुनै सिक्वेन्स एउटा मिलाउँ न त, अब जस्तो कुनै पेरिफेरी मिलाउन सकिन्छ, आजको घटना सकिन्छ, भरे भोलिका कुरा सकिन्छ।
अब भरे भोलिका कुरा चाहिँ अब हेरौँ कतिखेर हुन्छ के हुन्छ त्यो भन्न बाँकी नै छ। तर अब अहिले भनेको त यो मिसाले एयरपोर्टमा आइएको छ, साथीभाइहरू आउनु बाँकी नै छ। अब तपाईँ अगाडि नि आउनुभयो होइन, तपाईँलाई स्वागत छ। त्यही
के रहेछ यो हास्य व्यङ्ग्यमा यसरी हँसाउने अनि आफूलाई सधैँ स्थापित पार्ने कुरामा कति गाह्रो र रिस्क छ?
त्यो अहिले मलाई त सजिलै छ अहिलेको सन्दर्भमा चाहिँ होइन। अब भन्न त अब समय आउँछ हरेकको, अब देख्लास् तेरो पनि भन्ने पनि छन् होइन कतिपय। काम गर्दैछु, सिरियलमा पनि मैले एक किसिमको अनुभव हासिल गरिरहेको छु। खास गरी सिरियलमा काम गर्नुभन्दा अगाडि नै म स्टेजमा काम गर्थेँ र केही नाटकहरू पनि काम गरेँ र प्रत्यक्ष अडियन्ससँग चाहिँ खेल्दा काम गर्दाखेरि बढी मलाई आनन्द आउँछ। र सिरियलमा पनि मैले चाहिँ पछिल्लो समय सबैको माया पाएको छु, खुसी लाग्छ। यो हरेक फर्ममा विभिन्न आयामहरूमा चाहिँ काम गर्नुपर्छ। कलाकार भइसकेपछि एउटै तरिकाको मात्रै गर्नु हुँदैन। मौका परेसम्म फिल्ममा पनि गर्ने, सिरियलमा पनि गर्ने होइन, आफ्नो समयको म्यानेज गर्न सकुन्जेलसम्म काम गर्नुपर्छ मलाई।
जस्तै दर्शकहरूले के भन्न थालेको छन् भनेदेखि अघि ह्यान्डसमका कुरा, ग्ल्यामरका कुरा तपाईँलाई आइ नै हाले, एक दुईमा चाहिँ छोराको बाउ भएपछि झन् ह्यान्डसम हुन थालेको हो भन्छन् मान्छेहरू।
हजुर, थाहा छैन मलाई। छोराको बाउ चाहिँ अवश्य भएकै हो होइन। अब यो ह्यान्डसम हुनुमा चाहिँ मलाई छोराको छोरीकी आमाको चाहिँ बढी मेहनत छ, उनको then छ भन्ने कुरा पनि तपाईँहरूले बुझिदिनु पऱ्यो होइन।
किन बेसन धेरै लगाइन्छ मान्छेले
मलाई म होइन बेसन सेसन केही लाउँदैन, म ह्यान्डसम हुनुको पछाडि म कपडा पनि मिलाएर लाउनु नजान्ने हो नि त, जे भेटिन्छ त्यही लाउने, मागमुग लाउने, यो खालको कपडा लाउने, फर्मल ड्रेसमा मात्रै हिँड्ने मान्छे हुँ होइन। पछिल्लो समय यसमा पनि फिट हुन्छ, यो पनि कोसिस गर्नु न, लाउनु न भनेर मलाई दिक्क लाएर दिनभरि लाउँदाखेरि, जिनको प्यान्ट लाउँदाखेरि म अर्काले मलाई मात्रै हेरिरहेको छ कि जस्तो लाग्थ्यो।
हो।
बिस्तारै बानी पर्दै गएको।
कतिको खुसी हुन्छ छोराछोरी अब चाहिँ परिवार एउटा चाहिँ सेटल गर्दै हुनुहुन्छ, छोरो पनि जन्माउन सफल हुनुभयो।
होइन, जीवनको एउटा काम हो त्यो पनि, एउटा चाहिँ महत्त्वपूर्ण काम पुरा भयो भन्ने लाग्छ मलाई। र परिवारलाई पनि समय उत्तिकै दिनुपर्छ। परिवार पनि एउटा पाटो हो जीवनको। परिवार खुसी हुन सकेन, आदान प्रदान राम्रो हुन सकेन भनेदेखि मान्छेको व्यक्तित्व बन्दैन, व्यक्तित्वमा आँच पुग्छ। त्यस कारणले गर्दाखेरि परिवारलाई पनि ध्यान दिनुपर्छ।
जस्तै तपाईँ त धेरै क्यारिकेचरको पनि माहिर व्यक्ति हो नि, अहिलेको परिवेशमा केही एउटा गर्न सकिन्छ तपाईँ आफूलाई पारिवेशिक कुरा?
पारिवेशिक अब अहिले त के गर्ने, अब खास अब यो दुबईको चाहिँ कार्यक्रम हो, बरदुबईको कार्यक्रम गोर्खाली नाइटले आयोजना गरेको, गोर्खाली नाइट दोस्रो पटक हो। गोर्खाली नाइट टुर 2020 भनेको छ। भिजिट नेपाललाई चाहिँ हामीले प्रवर्धन गर्ने, भिजिट नेपाल 2020लाई चाहिँ प्रमोट गर्ने, भिजिट नेपाल 2020को बारेमा नेपालको पर्यटन प्रवर्धनमा पनि जोडिएको छ।
धेरै राम्रो।
त्यो कार्यक्रम हो, हामी त्यहाँ जान लागेका छौँ। र
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। किन भन्दा खुदो खान गएको बाँसकोटा आलु खाएर फर्कियो भन्ने कमेन्टहरू पनि आइरहेका छन्। हुन त यो राजनीतिक कुरा हो, तपाईँले कतिको बुझ्नुहुन्छ थाहा छैन। र मेहनत गरिँदैछ, कोसिस गरिँदैछ, नजिक र टाढाका आधारमा म कारोबार गर्दिनँ, मैले भनेकै छु।
कमेन्ट गर्नेहरू गर्दै गर्छन्, यो भिडियो हेरेर पनि कमेन्ट आउँछ, थाहा छ। र केक काटेर खायो अरे भनेर पनि विवादमा मलाई पार्न खोजिएको छ। विश्वको इतिहास हेर्नुहोस् तपाईँ, मोदीले केक काटेर खानुभयो कसैले केही भनेन, ट्रम्पले काटेर खायो कसैले केही भनेन। जसलाई जे कुरा मनपर्छ त्यसैलाई काटेर खाने सिस्टम आएको रहेछ, तपाईँहरूलाई के थाहा?
भनेपछि नेपालको नक्सा मनपर्ने कुरा तपाईँले गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
उहाँले गर्नुभएको हो, म त अब क्यारेक्टर छोडिसकेको अहिले अब होइन।
के हो 75 करोडका कुरा आउँछन्, नेता कलाकार पनि आउने बेर छैन है, के हो?
करोड त अब खास कमेडी च्याम्पियनबाट आएको हो होइन, जति करोड आए पनि त्यो दिनु नपर्ने खालको करोड हो त्यो चाहिँ। विकास र समृद्धिको कुरा छ, करोडभन्दा पनि ठुलो अरब आउँछ कि भन्ने आशा छ मलाई।
के छ जस्तै यो केक काण्ड पनि आयो नि, सुबोध गौतमले कतिवटा केक काट्यो अहिलेसम्म?
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म खास केक काट्ने र जन्मदिन मनाउने कुराको चाहिँ विरोधी जस्तै हो, सिधै खुलेर विरोध नगरेको मात्रै हो होइन। जस्तो महजोडीको कार्यक्रममा पनि उहाँहरूको जन्मदिनमा पनि म गएँ, त्यहीँबाट चाहिँ तपाईँहरूले मलाई विशेष गरी फलो गर्नुभयो, त्यहाँको मेरो क्यारिकेचर मेरो प्रस्तुति मन पराइदिनु भयो। अहिले आएर चाहिँ तैँले किन बर्थडेमा जाने, अहिले आएर त बर्थडे मनाउँदिनँ भन्ने कुरो पनि उठ्न सक्छ। तर म पहिल्यैदेखि नै व्यक्तिगत रूपमा चाहिँ बर्थडेलाई चाहिँ विशेष ध्यान दिन्न, किन हाम्रो यो चाडपर्व होइन, हाम्रो मान्यता होइन, हाम्रो संस्कार होइन, हाम्रो नेपाली संस्कारहरू छन्। असारे 15 छ, दैचिरो खाने दिन छ, साउने सङ्क्रान्ति छ होइन, तिज छन्, दसैँ तिहार छन्, त्यसरी चाहिँ हाम्रो चाहिँ फुलौरा खाने दिन छ, विशेष विशेष हाम्रा चाडहरू छन्, नेपाली संस्कृति छ। तर जन्मदिन मनाउने कुरा चाहिँ मलाई लाग्छ कुनै विशेष धर्मसँग जोडिएको छ कि भन्ने पनि शङ्का लाग्छ। र जन्मदिन चाहिँ मेरो व्यक्तिगत विचार, मनाउने मान्छेलाई म किन मनाइस् भन्दिनँ, तर मेरो व्यक्तिगत विचार जन्मदिनलाई म खासै प्राथमिकता दिन्न र खास नमनाउँदा पनि खुसी
केक काट्ने, देशको नक्सा काट्ने, मान्छेको टाउका काट्ने कुरा पनि खासै
होइन। बाटो काट्ने, कुरा काट्ने, मान्छेको फोन काट्ने, यी अलिकति खतरै हुन्।
हो। जस्तै प्रधानमन्त्रीज्यूले त्यो भाका भन्दै गर्दा डाक्टर बाबुरामहरूले के भन्नुहुन्छ यसो पेरिफेरी मिलाउँ,
बाबुराम भट्टराईले के भन्नुहुन्छ भने गोर्खाली नाइट टुर 2020 चाहिँ दुबईमा हुँदैछ, बरदुबईमा। यो चाहिँ 26 तारिकको 28 तारिकको दिन फेब्रुअरी 28 मा हुँदैछ। त्यहाँका सम्पूर्ण नेपाली साथीहरू जम्मा हुनुपर्छ भन्ने मेरो भनाइ हो। गोर्खाली भएको नाताले पनि गोर्खा विशेष गरी व्यक्ति व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ, म विशेष कुरा त्यहीँ आएर गर्नेछु। र सम्पूर्ण नेपालीहरूको बारेमा म यो भन्न चाहन्छु कि एयरपोर्ट एयरपोर्टमा जम्मा भएर बिना कुनै कारण अनावश्यक कुराहरू बढ्ता बोल्ने हुँदैन। फेरि अर्को भेटमा तपाईँसँग कुरा गर्ने नै छु। र यो मेरो अनलाइन टिभी र सुनौलो नेपाललाई धेरैभन्दा धेरै धन्यवाद।
विदेश देश विदेश जाँदै हुनुहुन्छ, यो कोरोना भाइरस बारेमा पनि थाहा छ नि तपाईँलाई?
कोरोना भाइरसको बारेमा थाहा छ, यदि कोरोना भाइरस आयो लाग्यो भनेदेखि होइन सबभन्दा पहिला तपाईँलाई आएर भेटौँ होइन, म आउँदै आउँदिनँ। त्यस्तो भयो भने त्यो जुन अफ्रिकन थिए नि एकजना अफ्रिकनले जे निर्णय गरे अथवा म चाहिँ देश फर्किन्न, म फर्केँ भने अरूलाई पनि सर्न सक्छ भन्ने त्यो अफ्रिकनको जस्तो चाहिँ छाती हामीसँग हुनु पर्यो। हामी नेपालीहरूको पनि त्यस्तो सोचाइ हुनु पर्यो। मेरो कारणले गर्दाखेरि अरूलाई असर गर्छ कि छाती कहाँ हुन्छ, कालो हुन्छ नि उनीहरूको होइन।
उस्तै होला नि
तर कालो र गोरोमा चाहिँ भेद पनि गर्नु हुँदैन, अहिले जमाना फरक छ होइन। नेल्सन मण्डेलाले चाहिँ कालो गोरोको त्यत्रो ठुलो आन्दोलन गरेका छन्। त्यो छ भनेको मतलब त्यो राष्ट्रियता हो, त्यो देशप्रतिको माया हो भन्ने लाग्छ है मलाई चाहिँ। म देश फर्केँ भने अरूलाई पनि सर्छ, किन सार्न चाहने, बरु म मर्छु नि, कत्रो हो त हिम्मत मेरो हो र अफ्रिकन नागरिकको
तपाईँको हुनु पऱ्यो नि।
होइन। त्यो त छ, त्यो छ, अब बिस्तारै पुष्टि हुँदै जान्छ होइन।
अन्तिममा ल, अन्तिममा एक मिनट, जस्तै यस्तो राम्रो कला र राम्रो मान्छे हुनुहुन्छ, भर्खर भ्यालेन्टाइन सिद्धियो, तपाईँलाई प्रस्ताव अझै आउँछन् है प्रेम प्रस्ताव?
शीर्षक त्यही बनाउनु खोज्नु भएको होला होइन। तर के छ भने मैले जोसँग लभ गरेँ त्यसैसँग बिहे गरेँ भनिसकेको छु होइन।
त्यो थाहा छ,
सकेसम्म सम्बन्ध राख्ने हो होइन, बोल्नै हुँदैन, गफ गर्नै हुँदैन भन्ने छैन, तर चाहिँ त्यो एक करोड लिने ढिपी टाइपको हुन्छ नि, त्यसमा चाहिँ म कारोबार गर्दिनँ।
तर प्रस्ताव त अझै आउँछन् तपाईँलाई, चिठी अझै आउँछन् भन्ने कुरा छ नि।
प्रस्ताव आउँछन्, प्रस्ताव कसरी आउँछन् भने थाहा छ मलाई तपाईँ विवाहित हो, तपाईँको छोराछोरी छन्, बिहे गरेको छ, तर पनि तपाईँ चाहिँ ह्यान्डसम हुनुहुन्छ है भन्ने तरिकाले आउँछ क्या। त्यो डाइरेक्ट चाहिँ त्यस्तो खालको आउँदैन।
रगत लेखेका चिठीसम्म धेरै आयो नि।
रगतले त अब आफैले लेखेर राखे मात्रै हो।
अन्तिममा अब बिदा हौँ, पुष्पकमल दाहाल प्रचण्डको थोरै कुरा गरेर सबै कुरा फेरि फेरि बिदा।
निश्चित रूपमा तपाईँ अन्तिममा आएर ठिक ठाउँमा प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ। नाताले नातिनी पर्ने मेरी नातिनी स्मिता दाहाल पनि यही टुरमा, यही अभियानमा गोर्खाली नाइट टुर 2020मा दुबईको बरदुबईमा जाँदैछिन्। त्यस कारणले गर्दा उनलाई पनि सोधिदिनुहोस् अलिकति, उनलाई पनि प्रमोट गरिदिनु, गीत पनि राम्रै गाउँछिन्। कहिलेकाहीँ त यो थरी थरीका फुलहरूको थरी थरी छ बासना, रहर छ मलाई सबै फुलको एउटै माला गाँसन भन्ने गीत गाउँदा बडो चाहिँ भावुक हुन्छु म, रुन्छु पनि, त्यो पनि खिचेर हालिदिनुहोस्।
हस् हस्, thank you. केही छ दर्शकलाई भन्नु पऱ्यो बाँकी?
दर्शकलाई मेरो के छ भन्ने अलिकति भन्ने मिडियाको काम हो, तपाईँले मलाई मेरो विचारलाई र मेरा दर्शकहरूबिच भएका अन्तर्विरोधहरूलाई चिर्ने काम गर्नुभएको छ। तपाईँहरूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र एउटा चाहिँ भन्नै पर्ने, अनुरोध गर्नुपर्ने कुरा के छ भने जुन महोत्सवमा, जुन कार्यक्रममा, खास कार्यक्रममा जाँदाखेरि ती भिडियोहरू चाहिँ घरमा नआइपुग्दै युट्युबमा आउने यो समस्याले चाहिँ म आजित भइसकेको छु। त्यस कारणले गर्दा मेरो अनुरोध छ, अनुमति लिएर भिडियो राखिदिनु होला। त्यसको दीर्घकालीन असर छ, त्यो सर्जक र दर्शकको बिचमा अन्तर्विरोध सिर्जना हुने कुरा त छँदैछ, त्यसमा पनि व्यावसायिक रूपले जुन पैसा कमाउने उद्देश्यले राखिन्छन् ती भिडियोहरूको लागि चाहिँ मैले धेरै पटक अनुरोध गरिसकेको छु। र यदि यो हार्दिकतापूर्वक गरिएको अनुरोधलाई स्वीकार गरिएन भनेदेखि चाहिँ अर्को कदम चाल्नुपर्ने पनि हुनसक्छ। त्यतिखेर म आफू नराम्रो छुच्चो पनि भएर देखा पर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा यहाँहरूसँग नपरोस्, यो चेतावनी जस्तो पनि भयो होइन। तर सबै चिनेका साथीभाइहरू, मलाई माया गर्ने व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, यो एउटा जुझारु हास्य व्यङ्ग्यको विद्यार्थी र देशका लागि सृजनात्मक समाज निर्माण गर्न हिँडेको यो अभियानको मान्छे भनेर बुझिदिनुहोस् र मलाई सहयोग गरिदिनुहोस्, मेरो भावनालाई बुझिदिनुहोस्। धन्यवाद।
त्यति जस्तो
पछि गएर हुने हो, तर सकेसम्म हुनु नपरोस्।
अन्तिममा क्या यो नेपालमा कमेडी च्याम्पियन छ नि, तपाईँ कमेडियन कस्तो लागिरहेछ?
हजुर, यो सेकेन्ड लास्ट अन्तिम हो यो चाहिँ।
थर्ड सेकेन्ड लास्ट यो छुटेछ, यो त नछुट्ने कुरा।
च्याम्पियनमा लगाएको ज्याकेट यही हो होइन।
प्रस्तुति उहाँहरूको अत्यन्तै तपाईँलाई मन लाग्ने व्यक्ति को हो?
होइन, सबै साथीभाइहरूलाई मेरो शुभकामना छ, सबैलाई मेरो हार्दिक बधाई छ। र जे जति आउट हुनुभएको छ, जे जति रहिराख्नु भएको छ, सबैलाई मेरो बराबरी माया छ।
एकदम कस्तो किसिमको देख्नुभएको छ तपाईँ? अब उहाँहरूको त तपाईँ एउटा अग्रजै हुनुभयो नि,
होइन, यस्तो उहाँहरू जो चिनिनु भयो, देखिनु भयो, कसैको नजरमा पर्नुभयो होइन, तर उहाँहरूले कर्म गरिसकेपछि सबैजना सफल हुनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
भविष्य राम्रो।
को फर्स्ट को सेकेन्ड म त्यसमा विश्वास गर्दिनँ। जसले मिहिनेत गर्छ, जसले काम गर्छ, ऊ सफल हुन्छ।
हस्, thank you.
धन्यवाद, धन्यवाद।